जय मसीह, म जेम्स तामाङ तपाईको अगाडि परमेश्वरको वचन लिएर आएको छु। आशा गर्छु यो वचनबाट तपाई आशिषित बन्नुहुनेछ। वास्तविक क्रिस्चियनिटी अथवा क्रिस्चियन जीवन चाहिँ हामीले के गर्यौं अथवा हामीले के गर्छौं होइन, ख्रिस्टले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरा हो। क्रिस्चियन जीवन चाहिँ हामीले के गर्यौं भन्नेबाट होइन, तर ख्रिस्टले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुराबाट सुरु हुँदछ। आज म तपाईलाई यो कुरा बताउन चाहन्छु कि तपाईले नयाँ करारमा पावलले लेखेको पत्रहरूलाई तपाईले अध्ययन गर्नुभयो भने एउटा रहस्य तपाईले के पाउनुहुन्छ भने वास्तवमा हामी चाहिँ ख्रिस्टभित्र छौँ। क्रिस्चियन जिन्दगी चाहिँ वास्तवमा ख्रिस्ट हामीभित्र अनि हामी ख्रिस्टभित्र हुनु हो। जसरी एउटा पानीको बोतललाई तपाईले कुनै पोखरीमा अथवा तालमा तपाईले छोडिदिनु भयो भने त्यसको बिर्को खोलेर त्यहाँ त्यो बोतलभित्र पानी पस्छ अनि बोतलभित्र पानी पसेपछि त्यो बोतल तल डुब्छ अनि तपाईले के भन्नुहुन्छ भने बोतलभित्र पनि पानी छ अनि बोतल आफै फेरि पानीभित्र छ। त्यसरी नै वास्तविक क्रिस्चियन जीवन चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ, हो यो सत्य हो, ख्रिस्ट हामीभित्र हुनुहुन्छ अनि त्योभन्दा अझै बढी चाहिँ हामी ख्रिस्टभित्र छौँ। हामी ख्रिस्टभित्र छौँ भन्ने कुराले चाहिँ स्वर्गको लागि हामीलाई योग्यको तुल्याउँछ अथवा फिट गराउँछ। अनि ख्रिस्ट हामीभित्र हुनुहुन्छ भन्ने कुराले चाहिँ पृथ्वीमा हाम्रो जीवनलाई योग्यको बनाउँछ। आज परमेश्वरको दाहिने बाहुलीमा ख्रिस्टले हाम्रो सही प्रतिनिधित्व गरेर बसिराख्नु भएको छ, किनकि हामी ख्रिस्टभित्र छौँ। अनि आज पृथ्वीमा चाहिँ हामीले ख्रिस्टको सही प्रतिनिधित्व गर्नु परेको छ, किनकि हामी ख्रिस्टलाई बोकेर हिँड्ने मानिसहरू हौँ। अनि आजको यो वचनबाट म तपाईँलाई छोटकरीमा परमेश्वरको अनुग्रहको विषयमा केही कुराहरू बताउन चाहन्छु। सृष्टिको सुरुवातमा जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो अनि आदम र हव्वालाई बनाइसकेपछि परमेश्वरले अदनको बगैँचामा राख्नुभयो। अदनको बगैँचाले चाहिँ वास्तवमा परमेश्वरको प्रेजेन्स, परमेश्वरको उपस्थिति भन्ने कुरालाई जनाउँदछ। उहाँले अदनको बगैँचामा आफ्नो उपस्थितिमा सबै कुराहरू पहिला बनाउनु भयो। आदम र हव्वाको निम्ति चाहिने अनि आदम र हव्वालाई राख्नुभयो। तपाईँले वचन पढ्नुभयो भने तपाईँले त्यहाँनिर स्पष्ट पाउनुहुन्छ कि उनीहरूले आज्ञा तोडेको कारणले गर्दाखेरि, उनीहरू अनाज्ञाकारी भएको कारणले गर्दाखेरि पापले प्रवेश पायो। जब उनीहरूले पापलाई आफ्नो जीवनमा प्रवेश दियो अनि परमेश्वरले अदनको बगैँचाबाट आदम र हव्वालाई निकालिदिनु भयो। परमेश्वरले आदम र हव्वालाई अब आफ्नो उपस्थितिमा राखिराख्न सक्नु भएन, किनकि उहाँ पवित्र हुनुहुन्थ्यो। तर आदम र हव्वाले चाहिँ अनाज्ञाकारी भएर पापलाई उनीहरूले चाहिँ जन्म दियो अनि पापलाई उनीहरूले त्यहाँनिर प्रकट गरायो। अनि परमेश्वरले आदम र हव्वालाई त्यो अदनको बगैँचाबाट निकालिदिनु भयो। अनि 2000 वर्ष अगाडि, आजभन्दा 2000 वर्ष अगाडि ख्रिस्ट येशूले कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति जे गर्नुभयो त्यो कुराले चाहिँ फेरि आज हामीलाई परमेश्वरसँग मिलाप हुने योग्यको बनाउनु भएको छ। अनि 2000 वर्ष अगाडि ख्रिस्टले जे गर्नुभयो त्यो कामले चाहिँ आज परमेश्वर तपाईँ र म भित्र आएर बस्नु भएको छ। यो कुरालाई फेरि म तपाईँलाई यसरी बुझाउन चाहन्छु। सृष्टिको सुरुवातमा पापको कारणले परमेश्वरले आदम र हव्वालाई आफ्नो प्रेजेन्सबाट निकालिदिनु भयो। आजभन्दा 2000 वर्ष अगाडि हाम्रो पापसँग येशूले जे गर्नुभयो अथवा येशूले हाम्रो पाप आफ्नो शरीरमा लिनुभयो अनि त्यो पापलाई उहाँले क्रुसमा टाँगिदिनु भयो सधैँको लागि। यसको मतलब अब ख्रिस्ट येशूलाई जो जतिले हामीले विश्वास गर्छौँ उनीहरू चाहिँ पवित्र भएको छ, उनीहरू चाहिँ धर्मी भएको छ। मैले तपाईँलाई यहाँनिर बताउन खोजेको कुरा चाहिँ ख्रिस्टले जे गर्नुभयो त्यो कामले गर्दाखेरि आज परमेश्वर तपाईँ र म भित्र आएर बस्नु भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वर ख्रिस्ट येशूको व्यक्तित्वमा तपाईँ र म भित्र आएर बस्नु भएको छ। अनि यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनि यही हो परमेश्वरको अनुग्रह भनेको। जब तपाईँले साँचो अनुग्रहलाई बुझ्नुहुन्छ, यो साँचो अनुग्रहले चाहिँ तपाईँको जिन्दगीलाई बदल्छ, तपाईँको जिन्दगीलाई नयाँ आकार दिन्छ, नयाँ पहिचान दिन्छ। सुन्नुहोस्, तपाईँ विश्वासी भएर पनि, तपाईँले अनुग्रहको सुसमाचार सुनेर पनि, अनुग्रहको अनुग्रहको वचन सुनेर पनि, अनुग्रहको गीतलाई सुनेर पनि, अनुग्रहको यो शब्दलाई, यो व्याख्यालाई सुनेर पनि यदि तपाईँको जिन्दगी परिवर्तन भएको छैन, तपाईँको व्यवहार परिवर्तन भएको छैन, अझ भनौँ तपाईँले नयाँ आकार, नयाँ पहिचान पाउनु भएको छैन भने तपाईँले साँचो अनुग्रहलाई बुझ्नु भएको छैन। साँचो अनुग्रह भनेको चाहिँ ख्रिस्टको व्यक्तित्वमा भएर परमेश्वर आज स्वयं तपाईँ र म भित्र बस्नुभएको छ। सुन्नुहोस्, एउटा पापीले जब आफ्नो जीवन ख्रिस्टलाई अर्पण गर्छ, ख्रिस्ट त्यो व्यक्तिभित्र आएर बस्नुहुन्छ। अनि सुन्नुहोस्, यो चाहिँ संसारमै सबैभन्दा ठुलो ग्रेटेस्ट मिराकल हो कि एउटा पापीले आफ्नो जीवन ख्रिस्टलाई सुम्पिने बित्तिकै ख्रिस्ट ऊभित्र आएर बस्नुहुन्छ। अनि यही हो परमेश्वरको अनुग्रह भनेको। जब तपाईँले यो अनुग्रहलाई बुझ्नुहुन्छ, यो अनुग्रहले चाहिँ तपाईँको जिन्दगी बदल्छ, यो अनुग्रहले चाहिँ तपाईँको जिन्दगीलाई नयाँ आकार दिन्छ, अनि यो अनुग्रहले चाहिँ तपाईँको जिन्दगीलाई नयाँ पहिचान पनि दिन्छ। किनकि ख्रिस्ट येशू स्वयं, परमेश्वर स्वयं ख्रिस्टको व्यक्तित्वमा भएर त्यो व्यक्तिभित्र आएर बस्नुहुन्छ। सुन्नुहोस्, परमेश्वरले आज तपाईँ र मेरो हृदयलाई उहाँको बस्ने स्थान बनाउनु भएको छ। तपाईँले वचनमा पढ्नुभयो भने यहाँनिर पहिलो कोरिन्थी 3:16 पदमा, पहिलो कोरिन्थी 3:16 पदमा के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। परमेश्वरले आज तपाईँको शरीरलाई आफ्नो मन्दिर तुल्याउनु भएको छ, आफ्नो मन्दिर बनाउनु भएको छ, आफ्नो बस्ने स्थान बनाउनु भएको छ। अनि परमेश्वर स्वयं आज ख्रिस्टको व्यक्तित्वमा भएर तपाईँभित्र आएर बस्नुभएको छ। सृष्टिको सुरुवातमा चाहिँ मानिसले पाप गरेको कारणले गर्दाखेरि उहाँले आफ्नो उपस्थितिबाट मानिसलाई निकालिदिनु भयो। तर 2000 वर्ष अगाडि क्रुसमा येशूले जे गर्नुभयो त्यो कामले गर्दाखेरि चाहिँ आज परमेश्वर स्वयं तपाईँभित्र आएर बस्नुभएको छ। येशू स्वयं तपाईँभित्र आएर बस्नुभएको छ। अनि सुन्नुहोस्, जब तपाईँले येशू म भित्र हुनुहुन्छ भन्ने कुरालाई जब तपाईँले बुझ्नुहुन्छ, यो सत्यतालाई तपाईँले बुझ्नुहुन्छ, अनि यो सत्यताले तपाईँको जिन्दगीलाई परिवर्तन गरिदिन्छ। आज धेरै विश्वासीहरू उनीहरू येशूलाई विश्वास गरेर विश्वासी भइसकेर पनि, नयाँ सृष्टि भइसकेर पनि स्टिल उनीहरू लोभी भएर जिउनुको कारण, स्टिल उनीहरू पापमा जिउनुको कारण, स्टिल उनीहरू व्यभिचारमा जिउनुको कारण यही हो, साँचो अनुग्रहलाई नबुझेको कारणले गर्दाखेरि। साँचो अनुग्रह चाहिँ सुन्नुहोस्, परमेश्वर स्वयं अब तपाईँभित्र हुनुहुन्छ। जब एउटा केटा र केटीको विवाह हुन्छ, उनीहरूबाट सन्तान जन्मिन्छ। त्यसरी नै जब तपाईँले परमेश्वर म भित्र हुनुहुन्छ, प्रभु येशू म भित्र हुनुहुन्छ, पवित्र आत्मा म भित्र हुनुहुन्छ भन्ने कुरा बुझ्नुहुन्छ, त्यसरी नै अब तपाईँबाट पवित्र आत्माको फल, येशूको फल, धार्मिकताको फल तपाईँबाट निस्किन्छ। जखाइसको घरमा प्रभु येशू पस्नुभयो। प्रभु येशू पस्नु भन्नुको मतलब परमेश्वर स्वयं पस्नुभयो, अनुग्रह पस्यो त्यो घरमा। अनुग्रह चाहिँ वास्तवमा ख्रिस्ट येशू स्वयं अनुग्रह हुनुहुन्छ। ख्रिस्टको व्यक्तित्व, परमेश्वर मानव शरीरमा आउनुभयो, वास्तवमा त्यही हो अनुग्रह। जब जखाइसको घरमा अनुग्रह पस्यो, जब जखाइसको घरमा प्रभु येशू पस्नुभयो, त्यस्तो लोभी जखाइस तुरुन्तै परिवर्तन भयो, किनकि उसको हृदयमा अनुग्रह पस्यो, उसको हृदयमा प्रभु येशू पस्नुभयो। तपाईँले आज यो अनुग्रहको साँचो अर्थ तपाईँले बुझ्नुहोस्। अनुग्रह भनेको चाहिँ वास्तवमा परमेश्वरको शक्ति पनि हो, अनि यो शक्तिले तपाईँको जिन्दगीलाई नयाँ आकार दिन्छ। अनि सुन्नुहोस्, अहिले हरेक विश्वासीले यो कुरालाई गहिराइमा बुझ्नुपर्छ कि हामी चाहिँ मरेको मानिसहरू हौँ। पापको ज्याला मृत्यु हो। ख्रिस्ट येशू हाम्रो पापमा मर्नुभयो, अब हामी मर्नु पर्दैन, होइन, हामी पनि ख्रिस्टसँगै मरेका छौँ। पावलले यसरी भन्छ गलाती 2:20 म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट मद्वारा भएर जिउनुहुन्छ। यहाँनिर पावलले म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु भन्छ। अनि हामीलाई थाहा छ ख्रिस्ट येशूसँग क्रुसमा टाँगिएको त पावल होइन, दुईटा चोरहरू हो। पावलको प्रभु येशूसँग भेट हुनुभन्दा अगाडि नै प्रभु येशू ख्रिस्ट क्रुसमा मरिसक्नु भएको थियो, र पनि यहाँनिर पावलले भन्छ म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। वास्तवमा सुन्नुहोस्, हामी हरेक विश्वासीलाई यो थाहा हुनुपर्छ कि विश्वासबाटै हामी हाम्रो पुरानो स्वभावमा, हाम्रो पुरानो जीवनमा हामी ख्रिस्टसँग मरेका छौँ। हामीले हाम्रो पुरानो जीवन, जुन जीवन नरकुण्डतिर गइराखेको थियो, त्यो जीवन हामीले ख्रिस्टमा सुम्पेका छौँ, ख्रिस्टसँगै त्यो जीवन क्रुसमा हामीले टाँगिदिएका छौँ अनि ख्रिस्टको जीवन हामीमा आएर बस्नु भएको छ, ख्रिस्ट हामीमा आएर बस्नु भएको छ। अब हामी अगाडि बढ्दैछौँ अनन्ततातिर, अनन्त जीवनतिर, स्वर्गतिर। अनि अनुग्रह भनेको चाहिँ ख्रिस्ट तपाईँभित्र आएर बस्नुभएको छ। तपाईँले परमेश्वरलाई बोकेर हिँडिराख्नु भएको छ। यो ब्रह्माण्ड सृष्टि गर्नुहुने, यो सारा ब्रह्माण्ड रच्नुहुने, यो ब्रह्माण्डको सृष्टिकर्ता मालिक परमेश्वर ख्रिस्टको व्यक्तित्वमा आज तपाईँभित्र आएर बस्नुभएको छ। संसारमै सबैभन्दा उत्तम स्थान उहाँ रहनको लागि, उहाँ बस्नको लागि उत्तम स्थान उहाँले तपाईँलाई रोज्नु भएको छ। तपाईँको शरीरलाई उहाँले रोज्नु भएको छ, तपाईँको जीवनलाई उहाँले रोज्नु भएको छ अनि उहाँ तपाईँभित्र आएर बस्नुभएको छ। हामीले धेरै सुनेका छौँ, परमेश्वर हामीसँग, ख्रिस्ट येशू हाम्रो वरिपरि दायाँ बायाँ। आज एउटा यो सत्यता बुझ्नुहोस्, परमेश्वर तपाईँको दायाँ बायाँ वरिपरि हुनुहुन्छ, उहाँको प्रेजेन्स छ, सबैतिर छ। तर वास्तविक सत्यता हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वर स्वयं तपाईँभित्र हुनुहुन्छ। अनि जब यो कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ, विश्वासले ग्रहण गर्नुहुन्छ, परमेश्वर स्वयं प्रभु येशूद्वारा भएर, प्रभु येशूको व्यक्तित्वमा भएर तपाईँद्वारा जिउनुहुन्छ अनि तपाईँद्वारा यीशुको कुराहरू, यीशुको गुणहरू, पवित्र आत्माको फल प्रशस्त गरिकन निस्किन्छ अनि यो पृथ्वी आशिषित हुन्छ। प्रभु येशूले आफ्नो चेलाहरूलाई एउटा प्रार्थना सिकाउनु भयो। त्यो प्रार्थना सिकाउँदाखेरि सुरुमै उहाँले भन्नुभयो, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। सुन्नुहोस्, परमेश्वरको पहिलो पृथ्वी चाहिँ तपाईँको हृदय हो अनि उहाँ तपाईँको हृदयमा हो। तपाईँले पृथ्वीमा राज्य गरोस् भन्ने उहाँ चाहनुहुन्छ, तर पहिला उहाँ तपाईँको हृदयमा राज्य गर्न चाहनुहुन्छ, किनकि उहाँ तपाईँको राजा हुनुहुन्छ। अन्त्यमा यति नै बताउन चाहन्छु, अनुग्रहले चाहिँ, साँचो अनुग्रहले चाहिँ तपाईँको जिन्दगी बदल्छ, तपाईँको जिन्दगीलाई नयाँ पहिचान, नयाँ आकार, नयाँ गन्तव्य दिन्छ। अनि यो अनुग्रह अरू केही होइन, ख्रिस्ट येशू आज तपाईँभित्र आएर बस्नुभएको छ। परमेश्वरले धेरै आशिष दिउन् तपाईँलाई। जय मसीह।